यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्ते एन्ड स्वागत छ बीबीएस फर्स्ट इयर इकोनोमिक्स सब्जेक्टको पार्ट 2 भिडियोमा। हामीले योभन्दा अगाडिको पार्ट 1 भिडियोमा 22वटा फर्मुलाहरूको बारेमा चर्चा गरेका थियौँ। यदि तपाईँले पार्ट 1 भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क रहेको छ, गएर हेर्नुहोला। अनि मात्र हामी पार्ट 2 भिडियोमा न्युमेरिकल पोर्सन गर्दा सजिलै गर्न सक्नेछौँ। अब हामी केही 2 मार्क्सको न्युमेरिकल हुँदै 10 मार्क्ससम्मका न्युमेरिकलहरू गर्दै जानेछौँ। ढिलो नगरी भिडियोलाई सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गर्न भने नभुल्नुहोला। अब हामी सबैभन्दा पहिला युनिट 7 को प्रोडक्ट प्राइसिङ थ्योरीबाट 2 मार्क्सको न्युमेरिकल हेर्छौँ एउटा, जुन 2077 क्वेसन नम्बर 8 मा सोधिएको छ। एकछिन यहाँ ओल्ड is गोल्डमा हेरौँ के भनेको छ भनेपछि 2077 क्वेसन नम्बर 8 योमा के भनेको छ भनेपछि calculate the equilibrium level of output of the firm when marginal revenue is MR equal to 300 minus 0.002 Q and marginal cost is MC equal to 20 plus 0.008 Q भनेर यहाँ दिएको छ। योमा के निकाल भनेको भनेपछि equilibrium level of output, output भनेको के हो, यो क्यू निकाल्ने, आउटपुट भनेको क्वान्टिटी भनेको एउटै हो। इक्विलिब्रियम लेभल अफ आउटपुट निकाल्नु पर्ने हुन्छ। गिभन भनेर हामीले यसरी लेखौँ। गिभनमा एमआर कति दिएको छ त 300 0.002 क्यू दिएको थियो। MC equal to 20 plus 0.0008 Q दिएको थियो। त्यसपछि हामीलाई के गर भनेको थियो भनेपछि फर इक्विलिब्रियम आउटपुट भनेको थियो। यो भनेपछि हामीले के गर्ने भनेपछि एउटा यहाँनिर योलाई पनि याद गर्नुहोला, यो फर्मुला हाम्रो छुटेको छ। एमआर इक्वल टु एमसी हुन्छ, marginal revenue equal to marginal cost हुन्छ। त्यसपछि हामीले एमआर भनेको कति दिएको छ त 300 माइनस 0.002 क्यू, एमसी भनेको कति दिएको छ marginal cost 20 plus 0.0008 Q दिएको छ। अब के गर्ने भनेपछि यो नम्बरहरूलाई मात्र एक साइडमा राख्ने, यो क्यूवाला नम्बरलाई एक साइडमा राख्ने। जस्तै 300 यहीँ छ। अब यो 20 यता इक्वल टु भन्दा यता आउँदाखेरि यहाँ केही साइन नभयो भने प्लसको साइन मानिन्छ भनेपछि यो यता आउँदाखेरि के हुन्छ त माइनस 20 इक्वल टु यहाँ के रह्यो बाँकी 0.0008 क्यू हैन। यो अब यता ल्याउने सेम सेम यो क्यूवालालाई सेम सेममा राख्ने, यता इक्वल टु भन्दा यता यो नम्बरहरूलाई यता राख्यौँ। अब यो माइनसमा छ भनेपछि यता आउँदाखेरि के हुन्छ त प्लसमा हुन्छ, 0.002 क्यू हुन्छ। अब यसलाई क्यालकुलेसन गर्ने, 300बाट 20 घटाउँदा कति हुन्छ त 280 हुन्छ। अब योलाई योलाई जोड्दा कति हुन्छ त 0.0028 क्यू हुन्छ। अब के गर्ने, यहाँ मल्टिप्लाईमा छ, मल्टिप्लाईमा भयो भने यता आउँदाखेरि के हुन्छ त डिभाइडमा 280 बाई 0.0028 इक्वल टु क्यू भयो। अब यसले यसलाई डिभाइड गर्दाखेरि के हुन्छ त क्वान्टिटी आउटपुट हाम्रो कति आउँछ त 1 लाख युनिट भनेर यसरी हाम्रो 2 मार्क्सको न्युमेरिकल गर्न सक्छौँ। यता अर भनेर लेखिदिने। अब हामी युनिट 6 कस्ट एन्ड रेभिन्यू कर्भबाट 10 मार्क्सको एउटा महत्त्वपूर्ण क्वेसन गर्नेछौँ, जुन हामीलाई टियुको इक्जाममा एकदमै सोधिराख्ने चान्स बढी भएको क्वेसन हेर्नेछौँ। युनिट 6 जुन 2078 सालको क्वेसन नम्बर 16 मा सोधिएको छ। एकछिन यहाँ क्वेसन हेरौँ। सबैभन्दा पहिला यहाँ के भनेको छ भनेपछि construct the following cost schedule भनेको छ। यहाँ क्वान्टिटी पनि दिएको छ, टिभिसी पनि दिएको छ। त्यसपछि हामीलाई रिक्वायर्ड एमा के भनेको छ भनेपछि कम्प्युट टिसी पनि निकाल्ने, एएफसी पनि निकाल्ने, एबिसी पनि निकाल्ने, एसी पनि निकाल्ने एन्ड एमसी पनि निकाल्ने। टिएफसी भनेको 200 दिएको छ, यति हामीले रिक्वायर्ड एमा निकाल्ने। त्यसपछि बीमा के भनेको छ भनेपछि graph AC and MC, AC र एमसीको ग्राफ जसलाई हामी रेखाचित्र बनाएर देखाउनु पर्ने हुन्छ। त्यसपछि and describe their relationship, यो एमसी र एसी बीच के रिलेसन छ, के सम्बन्ध छ भनेर अलिकता हामीले त्यहाँ पोइन्टहरू पनि लेख्नुपर्ने हुन्छ। यो हाम्रो 2078 सालमा सोधिएको 10 मार्क्सको एकदमै सोधिराख्ने चान्स भएको।
क्वेसन हो। एकछिन अब यसलाई पनि हेरौँ। हामीलाई क्वान्टिटी कति दिएको थियो? 0 देखि 9सम्म यो दिएको थियो, सेम सार्यौँ। त्यसपछि हामीलाई टिबिसी पनि दिएको छ। TBC 0, 20, 36, 48, 64, 100, 160, 200, 48, 360, 520 भनेर यो हामीलाई दिएको छ, जस्ताको त्यस्तै सार्यौँ। एउटा हामीलाई अर्को टिएफसी पनि दिएको थियो, यसलाई पनि हामीले जस्ताको त्यस्तै सार्यौँ। टिएफसी भनेको टोटल फिक्स कस्ट। फिक्स भनेको त स्थिर भयो, फिक्स भनेको सबै बराबर भएको, फिक्स हलचल नभएको, तलमाथि नभएकोलाई हामीले के भन्छौँ त? फिक्स भन्छौँ। त्यो कारणले हामीले सबैको अमाउन्ट कति हुन्छ त टिएफसीमा? सबैको 200 भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ। यहाँनिर पनि नझुक्किनु होला। अब हामीले टोटल कस्ट निकाल्नु पर्ने हुन्छ। सबैभन्दा पहिले हामी टोटल कस्ट निकालौँ। टोटल कस्ट निकाल्दाखेरि हाम्रो फर्मुला के हुन्छ? मैले पार्ट 1 भिडियोमा सबै कुराले याद गर्ने तरिकादेखि लिएर कसरी बनाउने फर्मुला भन्ने सबै कुरा मैले राम्रोसँग बुझाएको छु। गएर फेरि एकचोटि हेर्नुहोला, हेर्नुभएको छैन भने। जस्तै टिसीको फर्मुला के हुन्छ त? टिबिसी प्लस टिएफसी हुन्छ। हाम्रो टिबिसी दिएकै थियो, टिएफसी पनि दिएकै थियो। अब टिसी निकाल्नको लागि के छ र? योलाई र योलाई जोडिदिने। जस्तै 0मा 200 जोड्यो 200 भइहाल्यो, 200मा 20 जोडिदियो कति भयो? 220। योलाई र योलाई जोडेर टिबिसी र टिएफसी जोडिदिएपछि हाम्रो के आउँछ? टोटल कस्ट आउँछ। यसरी हामीले जोडेर लेख्यौँ। फर्मुला याद भयो भने त केही छैन, क्यालकुलेसन गर्न आइहाल्छ तपाईँहरूलाई। त्यसपछि हामीले के निकाल्नु पर्ने छ? एएफसी निकाल्छौँ। अब एएफसी निकाल्नको लागि फर्मुला के हुन्छ त? TFC by Q. TFC by Q हुन्छ भनेपछि सबैभन्दा पहिले हामी सुरुको हेर्छौँ। टिएफसी अहिले कति दिएको छ? 200। 200लाई 0ले डिभाइड गर्दा केही पनि हुँदैन, यहाँनिर सुरुमा ड्यास गरिदिने। त्यसपछि टिएफसीलाई 200लाई 1ले डिभाइड गर्दा 200 नै भयो। त्यसपछि 200लाई 2ले डिभाइड गर्ने, टिएफसीलाई क्यूले डिभाइड गर्दाखेरि 100 भयो। त्यसपछि 200लाई 3ले डिभाइड गर्दा कति हुन्छ त? 66.67, राउन्ड अफ गरेर राखेको हो। 66.666 आउला तपाईँहरूकोमा, तर त्यसलाई राउन्ड अफ गरेर 4 अङ्कमा मात्र राख्नुहोला, किनभने धेरै हुन्छ, त्यो लेख्ने सम्भव नै हुँदैन त्यो कारणले। अब जस्तै 200लाई 4ले डिभाइड गरेर कति हुन्छ त? 50 हुन्छ, हो कि होइन? त्यसपछि 200लाई 5ले डिभाइड गर्ने कति हुन्छ? 40 हुन्छ। यसरी हामीले पोइन्टमा आए पनि केही फरक पर्दैन, तपाईँहरूले जति आउँछ त्यसरी राख्नुहोला। त्यसपछि एबिसी निकाल्ने। एबिसीको फर्मुला के हुन्छ? टिबिसी अपन क्यू। टिबिसी कति दिएको छ सुरुमा? 0। त्यसपछि क्यू कति दिएको छ? 0। अब यसलाई डिभाइड गर्दाखेरि के हुन्छ? केही हुँदैन, यसरी ड्यास गरिदिने। त्यसै गरी अर्को टिबिसी अहिले दोस्रो 20 दिएको छ, क्यू कति छ? 1। 20लाई 1ले डिभाइड गर्दा कति हुन्छ? 20 नै हुन्छ। अब 36लाई 2ले डिभाइड गर्दा कति हुन्छ? 18। त्यसै गरी अर्को 48लाई 3ले डिभाइड गर्दा कति हुन्छ? 16। त्यसै गरी अर्को 16। यसरी हामीले गर्नुपर्ने हुन्छ। मात्र तपाईँहरूलाई फर्मुला एकचोटि याद गर्नुहोला। त्यो याद गरिसकेपछि फर्मुला आएपछि त यो क्यालकुलेसन गर्न केही पनि छैन, मात्र फर्मुला चाहिँ याद हुनु पर्यो है जसरी पनि। त्यसपछि हामीले एसी निकाल्नु पर्ने हुन्छ। एसीको फर्मुला के हुन्छ? ABC plus AFC. हामीले एबिसी पनि निकाल्यौँ, एएफसी पनि निकाल्यौँ। अब के छ र, यो जोडेर लेख्न सक्दैनौँ र मजाले सक्छौँ, किन नसक्नु र। अब जस्तै एबिसीको फर्मुला सबैभन्दा पहिले यो सुरु सुरुमा त केही छैन, हामीले यसलाई पनि ड्यास गरिदिने। अब त्यसपछि 200मा 20 जोडिदिने कति हुन्छ? 220। त्यसपछि 100मा 18 जोडिदिने कति हुन्छ? 118। त्यसपछि 66.67मा 16 जोडिदिने कति हुन्छ? पोइन्टमा आयो भनेर नडराउनु होला, जति आयो त्यति लेख्नु होला। त्यसपछि 50मा 16 जोडिदिने कति हुन्छ? 66। त्यसै गरी 40मा 20 जोडिदिने कति हुन्छ? 60। यसरी गर्ने। त्यसपछि आयो हाम्रो मार्जिनल कस्ट, जसलाई हामी एमसी पनि भन्छौँ। यसको फर्मुला के थियो? यसको फर्मुला दुईटा थियो। एउटा फर्मुला के थियो? Change TC upon change Q. अब हामीले कसरी यसलाई निकाल्ने? चेन्ज भनेको दुईटा बिचको डिफ्रेन्सलाई हामी के भन्छौँ? यो डेल्टा अथवा चेन्ज भन्छौँ। अब टिसीमा हेरौँ। टिसीमा हेर्दाखेरि चेन्ज टिसी भन्नाले टिसी टूबाट टिसी वान घटाउनु पर्ने हुन्छ। अब टिसी टू त यो भयो, टिसी वान छैन नि त हामीलाई, त्यो भएर सुरुमा हामीले ड्यास गर्छौँ। अब त्यसपछिको कुरा हेर्दाखेरि हेरौँ, अब यो टिसी, अब चेन्ज यो दुई बिचको फरक त अब निकाल्न सक्छौँ नि त, हो कि होइन भन्नुहोस् त?
अगाडि योभन्दा अगाडि 0 भन्दा अगाडि केही पनि हुँदैन, अगाडि केही थिएन, त्यो भएर हामीले ड्यास गऱ्यौँ। अब त्यसपछि यो 0 भन्दा तल 1 2 हुँदै गयो नि त, त्यो भएर 220 टिसी टूबाट टिसी वान घटाउँदा कति हुन्छ त? 220बाट यति घटाउँदा 20 हुन्छ, हो कि होइन? 20 हुन्छ भनेपछि 20लाई क्यूले डिभाइड गर्नुपर्ने हुन्छ, चेन्ज क्यूले। चेन्ज क्यू सबैमा 1 1 डिफ्रेन्स आउँछ, 2बाट 1 घटाउँदा 1 आउँछ, 3बाट 2 घटाउँदा सबैमा एक एकले डिभाइड गर्दै जाने, धेरै यहाँनिर घटाइराख्नु पर्ने आवश्यक भने हुँदैन। अब यहाँनिर 220बाट 200 घटाउँदा 20 आउँछ, चेन्ज टिसी कति भयो त? 20 भयो। 20लाई 1ले डिभाइड गर्दा कति हुन्छ? 20 नै हुन्छ। त्यसै गरी योबाट यो घटाउने, 236बाट 220 घटाउँदा कति हुन्छ? 16 हुन्छ। यसको डिफ्रेन्स कति आउँछ? 16। 16लाई 1ले, यो 2बाट 1 घटाउँदा चेन्ज क्यू पनि घटाउनु पर्ने हुन्छ नि त, त्यो भएर 1 यहाँ आउँछ क्यू भनेको, चेन्ज क्यू भनेको हो। अब यहाँदेखि यो डिफ्रेन्स यसको कति आयो त? 16 आयो भनेपछि यसलाई 16लाई 1ले डिभाइड गर्दा 16 नै हुन्छ। त्यसपछि एक स्टेप तल जाने, फेरि 248बाट 236 घटाउँदा कति डिफ्रेन्स आउँछ? 12 आउँछ। 12लाई फेरि यहाँ चेन्ज क्यू कति छ? 3बाट 2 घटाउँदा 1 नै आउँछ, त्यो भएर यहाँनिर कति डिफ्रेन्स आयो त? 12 नै भयो। 12लाई 1ले डिभाइड गर्दा त्यति नै हुन्छ। अब सरसर्ती यसै सबै गर्दै जाने है त, यसरी हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो त हामीलाई रिक्वायर्ड ए को काम पुरा भयो। अब हामी रिक्वायर्ड बीमा के भनेको थियो भनेपछि एसी र एमसी बीच रिलेसन पनि लेख्ने, एसी र एमसी बीच एउटा कर्भ पनि बनाउनु पर्ने हुन्छ। अब त्यो हेरौँ एकैछिन। हामीले कर्भ बनाउँदाखेरि सबैभन्दा पहिले यसरी एउटा why line तान्ने, एउटा एक्स लाइन तान्ने, यहाँनिर 0 लेख्ने। अब एसी र एमसी कति कति छ भन्ने कुरा हामीलाई यहाँ 250 भन्दा माथि त थिएन, त्यो भएर हामीले 250 सम्म लेख्यौँ। यो यता क्वान्टिटी लेख्ने, क्वान्टिटी भनेको 0 देखि 9 सम्म थियो, त्यो क्वान्टिटी लेख्यौँ। अब एमसी भनेको 250 सम्म थियो, त्यो भएर अलि ग्याप ग्याप गरेर हामीले यसरी लेख्यौँ। अब जस्तै यो रेखाचित्र बनाउँदाखेरि सुरुमा 0 हुँदा हामीलाई एमसी कति छ त? एमसी 0 छ, केही पनि छैन, ड्यास छ, त्यो भएर 1देखि गर्छौँ। 1 हुँदा कति छ? 20, 2 हुँदा 16। अब रेखाचित्रमा पनि त्यसै गरी गर्ने। हामीले यो लाइन तानिसकेपछि 1 हुँदा 0 हुँदा केही थिएन, ड्यास थियो। अब 1 हुँदा कति थियो हाम्रो? 20 थियो भनेपछि यहाँ 2 हुँदा कति थियो? 16, अलि तल गर्ने, यसरी यसरी हामीले एमसीको रेखा कोर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो एसीको रेखा 0 हुँदा कति छ? ड्यास छ, केही पनि छैन। 1 हुँदा कति छ? 220, 2 हुँदा कति छ? 118। त्यसै गरी हामीले एसीको रेखा पनि कोर्नुपर्ने हुन्छ। 1 हुँदा कति छ हाम्रो? 220 थियो, हामीले यो अलिअलि 200को नजिक नजिक हामीले 220 राख्यौँ। त्यसपछि 2 हुँदा कति थियो? 118 थियो, 118 डाइरेक्ट यहाँ आयो, फेरि 100को अलि नजिक नजिक राखेका थियौँ। त्यसपछि 3 हुँदा कति छ त? 82.67 थियो भनेपछि 100को अलि तल नजिक हुँदै यसरी हामीले लाइन एसीको पनि तान्नुपर्ने हुन्छ। अनि यो बिचमा काटिएको रेखा भनेको यहाँनिर एसी पनि 60, एमसी पनि 60 भएको कारणले गर्दा यहाँनिर काटिएर E1 लेखिदिएको हो। हामीले यही कर्भलाई हेरेर हामीले यो एसी र एमसी बीच केही रिलेसन लेख्छौँ, दुई तिनवटा बुँदाहरू लेख्छौँ। जस्तै यो रिलेसनसिप लेख्दाखेरि यसरी लेख्नुहोला, एसी र एमसी बीच सम्बन्ध निम्नअनुसार रहेको छ भनेर तपाईहरुले मिलाएर लेख्नुहोला। मैले सर्टकटमा लेखिदिएको छु। पहिलो पोइन्टमा के भनेको छ भनेपछि एसी र एमसी दुवैको गणना टिसीबाट हुन्छ। हामीले टिसी ननिकालेर एसी र एमसी निकाल्न सक्दैनौँ, त्यो कारणले एउटा रिलेसनसिप यो बीच यो पनि हो। त्यसपछि एसी र एमसी दुवै वक्ररेखाहरू लगभग यु आकारको हुन्छ भनेको छ। जुन अहिले योभन्दा अगाडि वक्ररेखा बनाएका थियौँ, कर्भ बनाएका थियौँ, त्यो यस्तो माथि गएको थियो, यु आकारको थियो, त्यो भएर एउटा रिलेसनसिप यो पनि हो। त्यसपछि एमसीको घट्ने दर एसीको भन्दा बढी हुन्छ। एमसी घट्दैन तर बढ्छ, एसी भन्दा बढ्छ भन्न खोजेको हो। एमसीको घट्ने दर कम हुन्छ र एसीको भन्दा भन्नु खोजेको हो। त्यही हामीले वक्ररेखा हेरेर दुई चारवटा पोइन्ट लेख्न सक्यौँ भने त सजिलै हामी 10 मार्क्स ल्याउन सकिहाल्छौँ।
मलाई आशा छ आजको पार्ट 2 भिडियो अन्तर्गत 2 र 10 मार्क्सको न्युमेरिकल सजिलै बुझ्नु भएको छ। यस्तै भिडियोहरू हेर्न र सिक्नको लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गरी अन्य साथीहरूलाई पनि सेयर गर्न भने नछुटाउनुहोला। हस्त धन्यवाद।